कायम आउँछ है। कहाँ जान्छौ अब? राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि। तपाईँले यस्तो बाटो समाउनुहोस्, त्यो बाटोले उचाइ हासिल गरोस्, त्यो उचाइलाई कसैले पनि रोक्न नसकोस्। म नागरिक बचाउ अभियानको दुर्गा प्रसाईको एउटा विचारमा हिँडेको मान्छे हो। दुर्गा प्रसाई भनेको एउटा व्यक्ति होइन, विचार हो। अघि माधवजीले भन्नुभयो मेरो विषयमा अक्सफोर्ड युनिभर्सिटीमा पढ्नुपर्छ, अक्सफोर्ड एनालाइटिकामा विश्वमा पढ्नुपर्छ। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने नि, त्यही अक्सफोर्ड एनालाइटिकाले एउटा कुरा के भनेको छ नि, अब दुर्गा प्रसाईकै नेतृत्वमा व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन सबै फिर्ता आउँछ, सबै। के धनी पूर्जा, के धनी पूर्जा ब्याङ्कमै हुन्छ नि, अर्को धनी पूर्जालाई बनाउनु लगाएर पठाइदिन्छ। मलाई ठाउँमा पुर्याउनुहोस् न। तपाईँले बुझ्नुभयो? तस्करलाई त ल्याएर यो तस्कर, तस्करका पार्टनरहरू, यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, लाओ साथी हो, छ तिमीहरूको हातमा। तर म नेपाली नागरिकको लागि मैले अस्ति पनि भनेको छु केपी ओलीहरूलाई, शेरबहादुर देउपा, आरजु देउपाहरूलाई अस्ति पनि मैले भनेको छु। के भनेको छु भने त्यहाँ पर खरीको बोट छ कालीमाटी छेउमा, त्यो खरीको बोटमा 1000 पल्ट हिजो सुब्राज शास्त्रीहरूलाई झुन्ड्याएको थियो प्रजातन्त्रको लागि राणाहरूले दिएकोमा, त्यो खरीको बोट त्यहीँ छ। दुर्गा प्रसाई 1000 पल्ट झुनिन तयार छ नेपाल र नेपाली नागरिकहरूको लागि। मैले भन्दैको छु, म भाग्दिनँ कहिले। दुर्गा प्रसाई भाग्छ, दुर्गा प्रसाई भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन, भाग्ने काम त यी नेताहरूले गरेका छन्। मैले के भनेको, गरिबहरूको घर जग्गा जीवन चाहिँ लिलाम नगरिदेऊ न, त्यो बास सबै नेपालीलाई सुकुम्बासी नबनाउ न। उहाँ एकजना अघि मारवाडी हो तपाईँ भाइ, अघि त्यहाँ मेरो खुट्टा ढोक्ने हो नेपाल होइन, तपाईँ के थरी हो तपाईँ? पौडेल। तपाईँले एउटा कुरा के बुझ्नु भने यो कुरा स्पष्ट हुनुहोस्, दुर्गा प्रसाई तपाईँहरूलाई छोडेर भाग्दैन। दुर्गा प्रसाई एफिलिएसन आएपछि अब दुर्गा प्रसाई चुप लागेर बस्छ भन्थे होइन, एफिलिएसन पनि आयो, आज विद्यार्थीको सिट तोक कोटा पनि तोक्यो। अब युनिभर्सिटी बनाउँछु, हिन्दू युनिभर्सिटी। हेर्नुहोस्, मैले 160 बिघा जग्गा पनि लिइसकेको छु हिन्दू युनिभर्सिटीको लागि, जहाँ गुरुकुल हुन्छ, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ नर्सिङ कलेज हुन्छ, जहाँ इन्जिनियरिङ कलेज हुन्छ, जहाँ चार्टर एकाउन्टेन्ट पढाइन्छ, जहाँ होटल म्यानेजमेन्ट पढाइ हुन्छ। त्यसको लागि मैले तयार गरेर हिन्दू युनिभर्सिटी बनाउने भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा लगेर दर्ता गर्न खोज्दाखेरि के भयो थाहा छ? हिन्दू युनिभर्सिटी नाम चाहिँ तपाईँको ब्ल्याक लिस्टमा राखेको छ अरे, दर्तै हुँदैन अरे। हिन्दूलाई ब्ल्याक लिस्टमा राखेको छ यी पादरीहरूले। यो राख्ने को को भन्दाखेरि केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, त्यो माधव कुमार छ नि गनाउने मुख पादरी, बाबुराम भन्ने अर्को बाहुन पादरी। हिन्दू भन्ने शब्दलाई ब्ल्याक लिस्टमा राखेको रहेछ। र मैले सर्वोच्च अदालतमा हाम्रो हिन्दू भन्ने शब्दलाई तिमीहरू ब्ल्याक लिस्टमा राख्ने, हेर्नुहोस् त्यस्तो गरेको छ। राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि हाम्रो ढाका टोपी होइन, त्यो लाउन पाइँदैन, त्यो खोल्नुपर्छ, सिन्दुरपोते खोल्नुपर्छ भनेपछि हाम्रो संस्कार र संस्कृतिलाई कहाँ पुर्याउँदैछन्? अनि तपाईँहरू सही पनि एमाले, मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। I love you KP बा भन्थ्यो, भन्न छोडेछन्, छोडे नि। किन भन्नु न, केपी ओलीको शक्ति भनेको एउटा दुर्गा प्रसाई थियो। जतिखेर तपाईँलाई थाहा छ त दुर्गा प्रसाईले 7 दिन जेल छुन्, केपी ओलीको आन मान सान अर्कै थियो होइन, झापामा थियो कि थिएन? आज केपी ओली आउन सक्दैन, प्रधानमन्त्री भएर आएर के गर्नु, पुलिसको घेरामा बसेर आउन सक्दैन नि केपी ओली, सक्यो नि। यहाँ 300 जना मान्छे हुँदैन। यहाँ आज दसौँ हजारको मोटरसाइकल र्याली निस्क्यो नि होइन, त्यो त क्यामेरामा कोही छ नि। मैले पनि सोचेको थिएन, मलाई यति मन पराउन थालेछन् क्या मान्छेले। म साँच्चै आज यो धरतीमा जन्मेको र तपाईँहरूको यो साथ देख्दाखेरि मैले लडाइँ जितिसकेको छ, मैले लडाइँ जितिसकेको छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब हामी लडाइँ जित्ने छेउछेउमा पुगिसकेपछि मान्छेहरू आउन थालेका छन् र सबै मान्छेहरू एकपल्ट मलाई मङ्सिर 7 गतेको आन्दोलन सक्ने गरी धेर पनि पर्दैन, 3 देखि 4 दिनसम्म नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्ने जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर। तर केपी ओलीहरूले के सोध्दैछन् दादा, दुर्गा प्रसाईलाई थुन्ने, मलाई थुन्ने पनि केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ यस्ता साथीहरू जन्मिसकेका छन्।
धेरै दुर्गा प्रसाईहरू जन्मिसके, अब धेरै दुर्गा प्रसाईहरू जन्मिसकेका छन्। हिजोकै मात्रै कुरा, एउटा सब दुबईमा थियो, दुबईबाट मैले ल्याइदिउँ भने हामी सबै लागेर ल्याउँ होइन भाइ, लेटाको लास ल्याइयो। अनि श्रद्धाञ्जली दिन जाने भन्दाखेरि त एमाले र बिहानै के गरेछ भने ल्याउने बित्तिकै लहरो डढाइहालेछ, दुर्गा प्रसाई आउँछ भनेर। एमाले कुरो बुझ्नुभयो? माले भयो। अब हेर्नु, सिपी मैनाली यही ठाउँबाट गएको होइन, सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओली, सारा जनतालाई धोका दिएर गयो होइन यिनीहरू। यिनीहरू फर्केर आउँछन् अहिले यहाँ लुसु लुसु लुकेर हिँड्छन् यहाँ। अरे म भनाइ के भने नि, अघि यहाँ मलाई भाइले भन्नुभयो सम्माननीय, के भन्नुभयो? सम्माननीय भनेको भतपति मान्छेले बोलाउँदैन नि त, तर सम्माननीय दुर्गा प्रसाई भन्नुभयो। यो मैले भन्न लगाएको होइन नि, मैले उहाँलाई चिन्दैन पनि थिएँ, फेरि मैले चिनेको पनि थिएँ। तपाईँ नाम के हो? उहाँले सम्माननीय भन्नुभयो। कति सम्मान रहेछ त। सम्माननीय पद भनेको के हो भन्दाखेरि, यो के हो भन्दाखेरि दुर्गा प्रसाईले हरेक दिन गरेका कामले, मैले हरेक उज्यालो हुँदाखेरि एउटा नयाँ काम गरेको हुन्छु, हरेक उज्यालो हुँदाखेरि एउटा व्यक्तिलाई सहयोग गरेको हुन्छु। सबैजनालाई मैले के भने भने आफ्नो घर जग्गा जमिन दोगाउनलाई थर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन, एक घर एक दुर्गा, एक घर एक दुर्गा। एउटा फोटो राख्नु न मेरो त्यहाँ 150 रुपियाँ पर्छ बनाउनलाई, एउटा फोटो राखिदिनुहोस्, कोही तस्कर पनि आउँदैन, आउँदैन नि। मधेसतिर एक घर एउटा फोटो छ होइन पूर्व थानाजी? हामी हेरेर आएको। लाइसेन्सको बारेमा त मैले अस्ति देखाइदिएको, फिल्मै देखाइदिएको छ। 21 लाख मान्छेको पैसा बुझाएर आज लाइसेन्स दिएको छैन। तपाईँहरू बुझ्नुहोस्, त्यो पनि आउँछ दिन। त्यसले गर्दाखेरि तपाईँहरूसँग म मङ्सिर 7 गतेलाई तपाईँहरू साथ दिने कि नदिने? एक मतले दिने होइन, फेरि भोलि पर्सि भाग्ने होइन नि। तपाईँहरू भन्नुहोस् त, पोहोरको जस्तो अनि त्यहाँबाट चाहिँ दुर्गा प्रसाईको लागि आएको भनेर मेरो घरमा सुत्न खाना त आउनु पाइँदैन नि। योपल्ट हाम्रो हरि श्रेष्ठजी हुनुहुन्छ, मेची अञ्चलको सबैभन्दा ठुलो मान्छे हाम्रो हरिजी उठौँ त, यहाँको ठुलो हरिजी। भोलि यो व्यवस्था परिवर्तन भएपछि यो मेची अञ्चलबाट मन्त्री हुने मान्छे उहाँ हो। उहाँको नेतृत्वमा मेची अञ्चलबाट मान्छे जान्छन्, एक ठाउँमा बस्छन्। कोशी अञ्चलबाट को आएको छ यहाँ साथीहरू अहिले? कोशी अञ्चलबाट उहाँहरू आउनुभएको छ। उहाँहरूको नेतृत्वमा कोशी अञ्चलबाट जान्छन्। यस्तै यस्तै अञ्चल अञ्चलबाट गएर हामीले जति जान सक्ने त्यहाँ जान्छौँ, नजान सक्नेले यो महेन्द्र राजमार्गलाई अहिले हामीले बन्द गरेर यो व्यवस्था परिवर्तन गर्छौँ। यो व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई ठाउँमा पुगेका दिन राति मस्त सुत्नुहोस्। उज्यालो हुँदाखेरि यी मालपोत कार्यालय सबैमा के आउँछ आदेश भन्दाखेरि हिजो लिलाम गरेका सम्पत्ति जे जस्तो अवस्थामा छ त्यो फिर्ता गराएर छोड्छ दुर्गा प्रसाईले। मेरो घर गयो, जग्गा गयो भनेर नसोच्नुहोस्, कहीँ गएको छैन, धरती त्यहीँ छ। त्यही कागज मात्रै फेरिएको होइन, कागज मात्रै फेरिएको नि, त्यही पहिलाको आउँछ, पहिलाको अभिलेख त हुन्छ नि त। लिलाम गरेर जसरी लगेको छ नि त्यसरी नै ब्याक आउँछ, आउँछ, ल्याएर देखाइदिन्छु। त्यो तरिका, त्यति तागत दुर्गा प्रसाईसँग छ। बुझ्नुभयो कि कुरो? मेरो बनाउनुहोस् मङ्सिर 7, श्रीमानलाई भन्नुहोस् मङ्सिर 7, श्रीमतीलाई श्रीमानलाई भन्नुहोस्, श्रीमतीलाई श्रीमानलाई भन्नु मङ्सिर 7, हो कि होइन? तपाईँहरूका दुःखका दिन पोरै मलाई अलिकति साथ दिएको थियो भने 2 दिन मात्रै पोरै सकिन्थ्यो, साथ दिएन, भागे। तर यो पल्ट मलाई तपाईँहरू साथ दिनुहोस्, म अनुरोध गर्छु तपाईँहरूलाई। मैले मेरो लागि गरेको होइन, म मेरो लागि मैले कुनै, म मेरो तपाईँलाई एउटा कुरो भनौँ, म दुर्गा मातालाई दिनै पछि सम्झेर भन्छु। मेरो आमा यहीँ हुनुहुन्छ, 83-84 वर्षको हुनुभयो। म मेरो आमालाई साँची राखेर, दुर्गा मातालाई साँची राखेर भन्छु, मैले तपाईँहरूलाई प्रयोग गरेको होइन। तपाईँहरूको विडम्बना देखेर, पीडा देखेर, छटपटी देखेर खप्न नसकेर म निस्केर हिँडेको। यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूले दुर्गा प्रसाई गएर बाल त्यहाँ के भन्छ सिंहदरबारको प्रधानमन्त्री हो भन्नुभयो भने म गएर भइदिन्छु, काम गरिदिन्छु। होइन दुर्गा प्रसाई त हावा छस्, ठिक छ, त होइन अर्कै हुन्छ भनेर भन्यो भने म पहेँलो लुगा लगाएर खप्तड जान्छु। अब मेरो बाँचेको जिन्दगी म साधु भएर बिताउँछु। मैले जति गर्नुपर्ने काम गरिसकेको छु, मैले आजसम्म एउटा गल्ती काम गरेको छैन, त्यही भएर मलाई यिनीहरूले पक्रिन नसकेको। त्यही भएर आजसम्म एउटा गल्ती काम गरेको छैन र म बाँचुन्जेल गल्ती काम गर्दिनँ। अब कतिको बाँच्नु छ र? उहाँ गुरुआमा पनि हुनुहुन्छ नि, उहाँलाई थाहा छ नि होइन गुरुआमा? सबै पीडित छन्, पण्डित पनि पीडित, अर्को जजमान पनि पीडित, अर्को पनि पीडित, को खुसी छ? त्यसले गर्दाखेरि आजको झापामा एकदम ऐतिहासिक छ है भाइ भीम भाइ, झापामा कम्युनिस्ट पार्टीलाई यो यतिको अब दबाएको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो।
अरू केही पनि होइन। यो कुरो केपीओलीले पनि सुन्छन्। हिजो मात्रै मेरो एफिलिएसन पाएको हो मेडिकल कलेज, 10-13 वर्ष लगाएर पाएँ, अदालतले दिएको। 35 सिट चाहिँ दिनु है, त्यसलाई त्योभन्दा माथि नदिनु भनेको छ। मलाई 100 सिट दिएको भए के हुन्थ्यो? बल्ल बल्ल मरेर 50 सिट दिएको छ। हेर्नुहोस् त, डक्टर पढ्न बाहिर जानुपर्छ, 50 सिट दिएको छ। 100 सिट दिएको थियो भने अरू 50 जना विद्यार्थी नेपालीहरूले पढ्न पाउँथे कि पाउँदैन थियो? त्यस्तो क्रूर आत्मा भएको हो केपी ओली भनेको। केपी ओली शासक होइन नि, केपी ओली भनेको यो देशको नाशक मान्छे हो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो नि तपाईँहरूले? यही स्टेजबाट केपी ओलीले राम्रो बोल्थे, अहिले आएर बोल्न सक्दैनन् नि, सक्छन्? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जतिखेर मैले यिनीहरूको बुझेँ नि राम्ररी, त्यस लाने पो त यिनीहरू कम्बोडियामा लगाएको छ यिनीहरूले, कम्बोडियामा 5-6 हजार करोड रुपियाँ लगाएको छ यिनीहरूले। दुबई, सिङ्गापुर, मारवाडीसँग यिनीहरूको पार्टनरसिप सबै, लघुवित्त, सहकारी bank, finance, development bank, insurance, reinsurance अनि सेयर बजार छ नि, सबै यिनीहरूकै, सबै यिनीहरूकै जम्मा 30-35 जनाका हातमा। तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो जग्गा, तपाईँ हाम्रा छोराछोरीले दास भएर विदेश गएर कमाएर पठाइदिएर अनि यिनीहरूलाई किस्ता बुझाउनु पर्ने। यो यस्तो पनि हुन्छ कम्युनिस्ट? कम्युनिस्ट यस्तो हुन्छ? कम्युनिस्ट भएका देशमा आज गरिब रोएर हिँड्नुपर्छ। केपी ओलीले कहिले तपाईँहरूको विषयमा कुरा गर्छन्? खालि मारवाडीको विषयमा कुरा गर्छन्। हो कि भन्नुहोस् त? त्यसले गर्दाखेरि तपाईँहरूको अब म समय लिन चाहन्न। बिहानदेखि मलाई हाम्रो यो अभियानलाई साथ दिनुभयो। हाम्रो अभियान भन्नाले आज मलाई एउटा कुरो चाहिँ खुसी लाग्यो। के कुरो भने नि, बाटो बन्दैमा विकास हुँदैन, पुल बन्दैमा विकास हुँदैन। अब कन्सियस भएछन् नेपाली जनता। अब विद्रोह गरेर हसिना छन् नि, हसिना, नेपालका सबै हसिनालाई भाग्न दिने होइन, झुन्ड्याउनु पर्छ, झुन्ड्याउनु। कुरा बुझ्नुभयो कि? बुझ्नुभयो कि कुरा? त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभयो नि, सर्वहारा र भुइँ मान्छे, यस्ता मान्छेको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरे होइन यिनीहरूले। बुझ्नुभयो होइन अब कुरो? ल आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। कम्युनिस्टहरूको रणभूमि बनेको ठाउँमा आजदेखि नेपाल र नेपालीहरूको झन्डा गाडिएको छ। कम्युनिस्टहरूका छातीमा टेक्न सफल भइरहेछ। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।